नमस्कार। आज फेरि पनि हामी यसरी नै प्रत्येक मङ्गलबार हाम्रो सांकेतिक माग निरन्तर गरिरहेका छौँ। वर्तमान प्रतिनिधि सभा समक्ष आज इटहरी गोलचोकमा रहेको यस गमलामा फुलहरू सरसफाइ गरी फुलहरू रोप्दै रोपी र यस गोलचोकको सुन्दरता, इटहरीको सुन्दरतालाई झल्काउँदै हामीले फेरि पनि आज वर्तमान प्रतिनिधि सभा समक्ष हाम्रो माग, जनताको माग हामीले निरन्तर सांकेतिक रूपमा माग गरिरहेका छौँ। यो अहिलेको व्यवस्थामा जसरी चाहिँ नि सरकार परिवर्तन र अस्थिर सरकारले गर्दाखेरि यो मूल्यवृद्धिको भार, त्यससँगै चाहिँ हरेक कुरामा चाहिँ यो समस्या भएको कारणले गर्दाखेरि अवस्थाले हामी वाक्क दिक्क भइसकेको अवस्थामा हामी निरन्तर यसरी जागरुक रूपले बिहान आफ्नो विभिन्न समयलाई मध्यनजर गर्दै बिहान हामी 10-15 मिनट इटहरी गोलचोकमा यसरी नै हाम्रो सरकार समक्ष माग राखिरहेका छौँ। यानि हाम्रो सरकार प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र प्रदेशको मुख्यमन्त्री जनताले चाहिँ चुन्नु पाउनुपर्छ भन्ने हाम्रो नैतिक अधिकार अहिलेको व्यवस्थामा हुनुपर्छ भन्ने हामी जोरदार मागको साथ निरन्तर हामी प्रत्येक मङ्गलबार हामी इटहरी गोलचोकमा यसरी नै बसिरहेका छौँ, सांकेतिकमा गरिरहेका छौँ। र हेर्नुहोस् त, हाम्रो देश प्रकृतिको सुन्दरताले भरिएको देश, खोला खाल्चा, हिमाल, पहाड, तराई, मानवमा पनि हामी बहुभाषी बहुसंस्कृतिको धनी भएको हामी वन जडीबुटी, स्वच्छ हावापानी उत्पादनमा चाहिँ नि अमूल्य के अरे भूमि भएको हाम्रो चाहिँ भूमिको हामी मालिक। हाम्रै चाहिँ नि देशमा सुन, हिरा, युरेनियम जस्ता विभिन्न चाहिँ खानीहरू भएको हामी धनी देश धनी। अनि हामी चाहिँ कति दिन चाहिँ हिराको कचौरामा भिग माग्ने? हे हजुर, जाग्नुहोस्, उठ्नुहोस्, होइन? जागौँ हामी युवाहरू, अहिलेकै व्यवस्थामा टेकेर चाहिँ नि अग्रगामी सोचका साथ अगाडि बढौँ। हामी हिमाली जल विश्वलाई चाहिँ नि पिलाउन, होइन, पानीको ब्रान्ड विश्वमा पिलाउन। कति देशमा त पानी खान पाएका छैनन्। त्यसै गरी हामीसँग जडीबुटी छ, जडीबुटी प्रयोग गरेर चाहिँ विश्वलाई स्वास्थ्यकर बनाउन, होइन? हाम्रो चाहिँ प्रकृतिको चाहिँ नि सुन्दरतापूर्ण देशलाई चाहिँ नि पर्यटन भित्राउन के छ विकास, देश विकास हुनलाई केही समय लाग्दैन। त्यसैले।